श्रीमान, गार्ड टोली सलामीका साथ तयार छ श्रीमान। गार्ड टोली अगाडि सलाम गर्ला। अगाडि सलाम।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अगाडि सलाम गर्ला। अगाडि सलाम। अप। बायाँ हात दाहिने घुम्दै एक चापी बना छिटो हिँड।
नगरसभा सदस्यज्यूहरू, गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको प्रथम बैठक आरम्भ भएको घोषणा गर्दछु। नगरसभा सदस्यज्यूहरू, गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकको कार्यसूची ध्याय बमोजिम रहेको जानकारी गराउँदछु। सभाध्यक्षले विविध विषयमा सम्बन्धित पदाधिकारी र कर्मचारीको प्रश्नोत्तर गर्न नगरसभा सदस्यलाई समय उपलब्ध गराउने, सभाध्यक्षले प्रश्नहरूको जवाफ स्वयं दिने वा सम्बन्धित पदाधिकारी कर्मचारीलाई जवाफ दिन अनुमति दिने, गौरादह नगरपालिकाको 16औं नगरसभाबाट स्वीकृत आम्दानी तथा खर्च साथै योजना तथा कार्यक्रमको लागि विनियोजित बजेट तथा कार्यक्रमलाई संशोधन गरी केही खर्च कटौती तथा केही कार्यक्रम तथा योजना थप सम्बन्धी प्रस्ताव प्रस्तुत गर्ने, गौरादह नगरपालिकाको नगर प्रहरी सञ्चालन तथा व्यवस्थापन विधेयक 2082 पेश गर्ने, गौरादह नगरपालिकाको नगर प्रहरी सञ्चालन तथा व्यवस्थापकीय विधेयक 2082 विधान समितिमा पठाउने प्रस्ताव नगर प्रमुखद्वारा नगरसभामा निर्णयार्थ पेश गर्ने, गौरादह नगरपालिकाको भवन निर्माण मापदण्ड 2082 पेश गर्ने, प्रस्तुत भएका प्रस्ताव विधेयक उप संशोधन राख्नुहुने नगरसभा सदस्यहरूलाई संशोधन दर्ता गर्न समय निर्धारण गर्ने, प्रस्तुत भएका प्रतिवेदन प्रस्ताव र विधेयक उप छलफल भाग लिन नाम दर्ता गर्ने समयको बारेमा सभाध्यक्षबाट निर्देशन दिने, सभाध्यक्षबाट दोस्रो बैठकको मिति र समय तोक्ने, बैठक स्थगित गर्ने। सर्वप्रथम म गौरदहको यस 17औं नगरपालिकाको 17औं नगरसभाको पहिलो बैठकमा उपस्थित सम्पूर्ण नगरसभा सदस्यहरूलाई स्वागत गरिदिन हुन नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीलाई अनुमति दिन्छु।
धन्यवाद नगरसभा अध्यक्षज्यू। गौरादह नगरपालिकाको नगरसभाको 17औं अधिवेशनको सभा अध्यक्ष गरिरहने सभाध्यक्षज्यू, उपस्थित नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूलाई यस गरिमामय सभामा हार्दिक न्यानो अभिवादन सँगसँगै हार्दिक स्वागत गर्न चाहन्छु। नगरसभा सदस्यज्यूहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनापछि दोस्रो स्थानीय तहको निर्वाचनबाट निर्वाचित हामी जनप्रतिनिधिहरू, हामी गौरादह नगरपालिका जनसमुदायहरूसँग चुनावमा होमिँदै गर्दाखेरि गौरादह नगरपालिकाको दिगो विकास, समृद्ध सुशासनको निमित्त हामीले विभिन्न एजेन्डाहरू उठाएका थियौँ र गौरादह नगरपालिकालाई एउटा नमुना नगरपालिकाको रूपमा स्थापना गर्नको निमित्त हामीले विभिन्न प्रतिबद्धताहरू जाहेर गरेका थियौँ र ती प्रतिबद्धताहरूलाई परिपूर्ति गर्नको निमित्त हामी प्रतिबद्ध पनि छौँ, कटिबद्ध पनि छौँ र ती सबै कुरालाई हामीले मध्यनजर गरेर आत्मसात अगाडि पनि बढिरहेका छौँ भन्ने कुरा तपाईँ हामी सबैले आत्मसात लिएका छौँ। र आज यो 17औं नगरसभा हुँदै गर्दाखेरि जति पनि हाम्रो यो आर्थिक वर्ष 82-83 को यो मध्यावधि अर्धवार्षिक समीक्षा यो अधिवेशनमा हामी उपस्थित छौँ र यसबाट के थाहा हुन्छ भने यो तिनवटा आर्थिक वर्ष बित्दै गर्दाखेरि अहिलेसम्म हामीले के कति गर्न सक्यौँ र के कति गर्न बाँकी छ, यसले ठुलो समीक्षा गर्छ। र हामी अहिले विभिन्न हुन त हाम्रो नगरवासीहरूको आकाङ्क्षा अतुलनीय छ। हामीले एउटा स्रोत साधनलाई पनि हामीले उच्च परिचालित गरेर विकासको गतिलाई अगाडि बढाउनु छ। र बिचमा भदौ 23 र 24 गतेको जेनजेड मुभमेन्टले गर्दाखेरि देशैभरि देशको स्वरूप नै बदलिएको अवस्था छ। त्यसले हाम्रो गौरादहलाई पनि नछोएको अवस्था छैन। यो त्यो जेनजेड मुभमेन्टले गर्दाखेरि हाम्रो गौरादह नगरपालिकाको भौतिक, राजनीतिक, सामाजिक, आर्थिक, सामुदायिक सबै अवस्था स्वरूपहरू बदलिएको छ। त्यसमा हाम्रा धेरै कठिनाइहरू, चुनौतीहरू पार गर्दै हामीले अगाडि बढ्नुपर्नेछ। हामीले तिनै कठिनाइहरू, ती चुनौतीहरूलाई पार गर्दै जनताको माझ गरेका प्रतिबद्धताहरूलाई पुरा गर्दै हामी अगाडि बढ्नु छ। हाम्रो गौरादह नगरपालिकालाई एउटा गौरादह नगरपालिका बनाउनको निमित्त समृद्ध गौरादह नगरपालिका, सुशासित गौरादह नगरपालिका बनाउनको निमित्त हिजो यहाँहरू सम्पूर्ण नगर सभा सदस्यज्यूहरूको साथ सहयोगको पनि हामीले अपेक्षा गरे, जति नै हामीले यहाँहरूको सहयोग पाइरहेका छौँ। फेरि पनि जति पनि हाम्रो कार्यकाल बाँकी छ, अब यो हाम्रो मलाई लाग्दैछ अब हाम्रो धेरै समय छैन। देशको परिस्थिति अलि राजनीतिक अस्थिरताले हेर्दाखेरि हाम्रो यो फागुन 21 गते चुनाव भए पनि अब हाम्रो अर्ली इलेक्सनको पनि तयारी हुने अवस्था देखिँदैछ। तर पनि देशको अवस्थाले भोलि भविष्यमा के हुन्छ भन्न सकिन्न। तर पनि जति पनि हाम्रा समय हामीले गर्नुपर्ने कामहरूलाई मध्यनजर गर्दै हाम्रो समय बाँकी रहेको समयलाई उत्कृष्ट नतिजा ल्याउने गरी, परिणाम निकाल्ने गरी हामी काममा लागौँ। मैले अहिलेसम्म यसो हामी गौरादह नगरपालिकाका 50 जना जनप्रतिनिधिहरू छौँ यहाँ, तर हामीले जनता माझमा हामीले गरेका प्रतिबद्धताहरू के कति पुरा गर्न सक्यौँ र बाँकी रहेको समयलाई त्यसलाई सही तरिकाले सदुपयोग गर्न सक्यौँ भने पक्कै पनि हाम्रो जुन दिगो लक्ष्यका साथ गौरादह नगरपालिकाले सोचेको सपना पुरा गर्नको निमित्त पक्कै पनि हामी सफल हुन्छौँ भन्ने लागेको छ। र यो अद्यावधि गौरादह नगरपालिकाको 17औं नगरसभामा उपस्थित हुँदै गर्दाखेरि हामीले गर्नुपर्ने कामको मूल्याङ्कन, आफू स्वमूल्याङ्कन पनि गरौँ। जनताले पनि आजको यो प्रस्तुतिबाट हाम्रो नगरसभाबाट मूल्याङ्कन गर्नु नै हुन्छ, फिडब्याक पनि आउनु नै छ। यसलाई आत्मसात गर्दै अगाडि बढौँ र एउटा आगामी दिनमा बाँकी रहेको समयलाई सदुपयोग गर्दै गौरादह नगरपालिकालाई नमुना गौरादह नगरपालिका बनाउन, सुशासित गौरादह नगरपालिका बनाउन, समृद्ध गौरादह नगरपालिका बनाउनको निमित्त हिजोको दिनमा सहयोग सद्भाव यहाँहरूको रहे पनि आगामी दिनमा अझ साथ सहयोगको अपेक्षा गर्दै यो नगरसभाको सफलताको शुभकामना व्यक्त गर्दै पुनः यस नगरसभामा यहाँहरू सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
नगरसभा सदस्यज्यूहरू, विविध विषयमा म स्वयं लगायत सम्बन्धित जनप्रतिनिधि र कर्मचारीलाई प्रश्न गर्नका लागि शून्य समय सुरु भएको जानकारी गराउँछु। प्रश्न गर्नुभन्दा अगाडि कोसँग जवाफ मागिएको हो सो विषयको जानकारी गराइदिनु हुन अनुरोध छ। नगरसभा सदस्यले मर्यादित एवं अनुशासित ढङ्गले प्रश्न गर्न अनुरोध गर्दछु। प्रश्न सोधिएको पदाधिकारी वा कर्मचारीले जवाफ दिनुहुन जानकारी गराउँछु। अब समय सुरु भएको जानकारी गराउँछु।
नगरसभा सदस्यज्यूहरू, कसैले पनि प्रश्न गर्न चाहेको देखिएन, कसैले पनि कसै हात उठेन, त्यसैले त्यो समय समाप्त भएको जानकारी गराउँछु। अब म गौरादह नगरपालिकाको 16औं नगरसभाबाट स्वीकृत आम्दानी तथा खर्च साथै योजना तथा कार्यक्रमको लागि विनियोजित बजेट तथा कार्यक्रमलाई संशोधन गरी केही खर्च कटौती तथा केही कार्यक्रम तथा योजना तथा थप सम्बन्धी प्रस्ताव नगरसभा समक्ष टेबल गर्न नगर प्रमुख श्री जलवर्षा राजवंशी चौधरीलाई समय उपलब्ध गराउँदछु।
धन्यवाद नगरसभा अध्यक्षज्यू। नगरसभाका अध्यक्षज्यू, उपस्थित नगरसभाका सदस्यज्यूहरू तथा प्रमुख प्रशासकीय अधिकृतज्यू, सञ्चारकर्मी लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, यस गरिमामय सभाका अध्यक्षज्यूको अनुमतिले म उपस्थित सम्पूर्ण नगरसभाका सदस्यज्यूहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाली जनताको सार्वभौम सत्ता र राजनीतिक परिवर्तनको मर्मलाई आत्मसात गर्दै हामी गौरादह नगरपालिकाको दिगो विकास, सुशासन र समृद्धिको सङ्कल्पका साथ नगरसभाको 17औं अधिवेशनमा उपस्थित भएका छौँ। दीर्घकालीन लक्ष्य र हाम्रो योजनालाई आधार मानी निर्वाचनका बेला जनतासँग गरिएका प्रतिबद्धता र कबुलहरू पुरा गर्नु हाम्रो मुख्य दायित्व हो। सीमित स्रोत साधनको उच्चतम परिचालन गर्दै 16औं नगरसभाले पारित गरेका नीति तथा कार्यक्रमका आधारमा नगरवासीका आवश्यकता र चाहनालाई सम्बोधन गर्न हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ। स्थानीय सरकारको रूपमा क्रियाशील रहे तापनि हाम्रो आन्तरिक स्रोत र साधनले मात्र प्रशासनिक र नियमित खर्चहरू धान्न सक्ने आत्मनिर्भरको अवस्था हामी अझै पुग्न सकेका छैनौँ। यसले गर्दा दैनिक सञ्चालनदेखि विकास निर्माणका ठूला योजनासम्मका लागि हामी सङ्घीय सरकार र प्रदेश सरकारको अनुदान र वैदेशिक सहायता नै आश्रित हुनुपर्ने बाध्यता छ। यसैबीच पछिल्लो समय विकसित जेनजेड मुभमेन्टका क्रममा भएका अराजक गतिविधि, भौतिक पूर्वाधारको क्षति र सामाजिक आर्थिक अस्थिरताका कारण हाम्रो स्थानीय योजना कार्यक्रमहरूमा गम्भीर नकारात्मक प्रभाव परेको छ। यस आन्दोलनबाट सिर्जित क्षतिपूर्तिको अतिरिक्त भारले नगरपालिकाको बजेट व्यवस्थापनमा थप चुनौती थपिएको छ। विकासको लागि विनियोजित पुँजीगत खर्चको ठूलो हिस्सा मर्मत समार गर्नेतर्फ मोड्नुपर्ने परिस्थिति उत्पन्न भएकोले हाम्रा कतिपय लक्ष्यहरू प्रभावित हुन पुगेका छन्। यस्ता अनेकौं चुनौती र सिर्जित कठिन परिस्थितिका बावजुद पनि हामी आफ्नो उत्तरदायित्वबाट विचलित भएका छैनौँ। नगरवासीको सुविधा र समृद्धिका लागि हामी अविचलित रूपमा कटिबद्ध छौँ। आगामी दिनमा गौरादह नगरपालिकालाई एक नमुना र सुशासित नगर बनाउने साझा अभियानमा यहाँहरू सबैको निरन्तर साथ, सहयोग र सद्भाव रहनेछ भन्ने पूर्ण विश्वासका साथ यस गौरादह नगरपालिकाको नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा नगर स्तरीय रकमान्तर गरिएको योजनाबद्ध तथा थप आम्दानी विवरण अनुसूची 1 बमोजिम, नयाँ योजनाहरू अनुसूची 2 बमोजिम, वडा स्तरीय संशोधित योजनाहरू अनुसूची 3 बमोजिम र नगर अस्पतालको तर्फको बजेट संशोधन अनुसूची 4 मा राखी यस गरिमामय सदनमा प्रस्ताव पेश गर्दछु।
मैले बनाइसकेको छु।
हस्त, धन्यवाद।
आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म गौरादह नगरपालिकाको नगर प्रहरी सञ्चालन तथा व्यवस्थापन विधेयक 2082 विधायन समितिमा पठाउने प्रस्ताव पेश गर्न सुशासन समितिका संयोजक नगरसभा सदस्य श्री गोपाल प्रसाद कोइरालालाई समय उपलब्ध गराउँदछु।
गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकका सभाध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, सभाध्यक्षको अनुमतिले अब म गौरादह नगरपालिकाको नगर प्रहरी सञ्चालन तथा व्यवस्थापन विधेयक 2082 विधायन समितिमा पठाउने प्रस्ताव नगरसभा समक्ष टेबल गर्दछु। हस्त, धन्यवाद।
नगरसभा सदस्यज्यूहरू, गौरादह नगरपालिकाको सुशासन समितिका संयोजक नगरसभा सदस्य श्री गोपाल प्रसाद कोइरालाले पेश गर्नुभएको गौरादह नगरपालिकाको नगर प्रहरी सञ्चालन तथा व्यवस्थापन विधेयक 2082 विधायन समितिमा पठाउने प्रस्ताव स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला। नगरसभा सदस्यहरू हुन्छ भन्ने आवाज मात्र सुनिएकोले सुशासन समितिका संयोजक नगरसभा सदस्य श्री गोपाल प्रसाद कोइरालाले नगरसभामा पेश गर्नुभएको गौरादह नगरपालिकाको नगर प्रहरी सञ्चालन तथा व्यवस्थापन विधेयक 2082 विधायन समितिमा पठाउने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यहरू, नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा प्रस्तुत भएका एवं टेबल भएका प्रस्ताव र विधेयक उप संशोधन प्रस्ताव दर्ता गराउन चाहनुहुने नगरसभा सदस्यज्यूहरूले मिति 82/10/5 गते बिहान 11 बजेसम्म सचिवालयमा दर्ता गराउन हुन जानकारी गराउँछु। नगरसभा सदस्यहरू, अब म गौरादह नगरपालिकाको भवन निर्माण मापदण्ड 2082 नगरसभा समक्ष पेश गर्न पूर्वाधार समितिका संयोजक तथा नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीलाई समय उपलब्ध गराउँछु।
गौरादह नगरपालिकाको नगरसभाको 17औं अधिवेशनका सभाध्यक्ष महोदय, म सभाध्यक्ष महोदयको अनुमतिले नगरसभा सदस्यज्यूहरू, सभाध्यक्षको अनुमतिले अब म गौरादह नगरपालिकाको भवन निर्माण मापदण्ड 2082 नगरसभा समक्ष टेबल गर्दछु। धन्यवाद।
नगरसभा सदस्यहरू, नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा प्रस्तुत भएको गौरादह नगरपालिकाको भवन निर्माण सम्बन्धी मापदण्ड 2082 मा संशोधन प्रस्ताव दर्ता गराउन चाहनुहुने नगरसभा सदस्यहरूलाई मिति 82/10/5 गते बिहान 11 बजेसम्म सचिवालयमा नाम दर्ता गराउनुहुन, संशोधन दर्ता गराउनुहुन जानकारी गराउँछु। नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा प्रस्तुत भएका एवं टेबल भएका प्रस्ताव, विधेयक र आफ्नोमा आफ्ना धारणा राख्न चाहनुहुने नगरसभा सदस्यज्यूहरूलाई मिति 2082 साल माघ 5 गते बिहान 12 बजेसम्ममा सचिवालयमा नाम दर्ता गराउनुहुन जानकारी गराउँछु। नगरसभा सदस्यहरू, गौरादह नगरपालिका नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठक मिति 2082 साल माघ 5 गते सोमबारका दिन दिउँसो 2:30 बजे बस्ने हुने जानकारी गराउँदै नगरसभाको यो अधिवेशनको पहिलो बैठक स्थगित भएको जानकारी गराउँछु।